जब हेर्छौँ मरियमले एलिसिबालाई कुदेर भेट्न गयो होइन। मरियमले एलिसिबालाई भेट्न जाने बित्तिकै खास एलिसिबा उफ्रिनु पर्ने हो नि त, तर पेटभित्रको बच्चा चाहिँ उफ्रिएको छ। कहिलेकाहीँ हामी दुईजनाको रिभाइभलले नि थर्ड पर्सनलाई उफार्न, त्यो उमार्न, त्यो एक प्रकारको आत्मिक लेभलमा पुर्याउन सकोस् भन्ने हाम्रो प्रार्थना छ। अनि परमेश्वरले हामीलाई यो संसार नछोडुन्जेल देख्न देऊन् भनेर हामी प्रार्थना गर्न छोड्नु हुँदैन। हालेलुया। यो मण्डली यस्तो मण्डली हुन्छ जुन मण्डलीमा चाहिँ मान्छेहरू आउने बित्तिकै आउनेछन्, उनीहरूले खालि चङ्गाइको लागि प्रार्थना गरिदेऊ पनि भनेर कसैसँग भन्ने छैनन्। प्रार्थनाको विषय पनि राख्नु अगावै नै त्यो ग्लोरीमा, त्यो महिमामा मान्छेहरू छिर्ने बित्तिकै अटोमेटिकली मान्छेहरू निको हुनेछन् र बाहिर गएर गवाई दिन थाल्नेछन्। हो, यो खालको सङ्गति आज हाम्रो नेपाली चर्चलाई चाहिएको जस्तो मलाई अहिले अनुभव भइरहेको छ। अनि यो कहाँबाट हुन्छ, कसरी सुरु हुन्छ? यो चाहिँ हामीबाट सुरु हुन्छ। भन्नुहोस् त एकले अर्कोलाई हेरेर, हामीबाट सुरु हुन्छ। आमेन। अब खालि स्टाग्नेट भएको चर्च होइन, अब खालि एउटै मात्रै कुरामा लागिरहने चर्च होइन। अब मैले अस्ति अस्ति पनि कतिजना प्रफेटहरूको मेसेज सुन्दै थिएँ अनि मैले वचन पनि पढ्दै थिएँ। यी दिनहरूमा मान्छेहरू पुरा निर्माण गर्ने काममा व्यस्त छ होइन, धेरै निर्माण गर्ने काम व्यस्त, संसारको कुराहरूमा व्यस्त छ। तर अब हाम्रो सिजन पनि नि केही समयको लागि हामी कन्स्ट्रक्सनका कामहरू सबै केही थोरै काम सकिसकेपछि निर्माण गर्ने काम, बनाउने काममा टक्कै अडिएर हामी आत्माको त्यो संसारभित्र प्रवेश गर्न सकौँ भनेर हामी प्रार्थना गरौँ। जुन संसारले भवनको निम्ति इँटा मात्र थप्ने काम गर्दैन, त्यो संसारमा चाहिँ हामी बन्दै गरेको, हाम्रो जीवनमा परमेश्वरको इँटा थप्दै गरेको, परमेश्वरको एनोइन्टिङ थपिँदै गरेको, प्रभुको त्यो प्रभुको ग्लोरी थपिँदै गरेको, प्रभुको सामर्थ्य थपिँदै गरेको, प्रभुको महिमा बोकेर हिँड्ने मान्छे जहाँ जहाँ ऊ जान्छ त्यहाँ उसँगै महिमा जाँदैछ, जहाँ जहाँ ऊ जान्छ उसँग सुसमाचार जाँदैछ, जहाँ जहाँ ऊ जान्छ त्यहाँनिर प्रेम बगेर जाँदैछ, जहाँ जहाँ ऊ जान्छ त्यहाँनिर त्यो हम्बलनेस बगेर जाँदैछ। हालेलुया। म यसपालि बेङ्गलोरमा हुँदाखेरि धेरै रोएँ म। हुन त अब मलाई अब रुनलाई चाहिँ अब ट्युसन पनि पढाउनु पर्दैन कसैले होइन, रुनमा चाहिँ अब पिएचडी पास नै गरे जस्तो लाग्छ। तर लामो समय भएको थियो, खालि आफ्नै कुराहरूमा कतिचोटि रुन्थ्यो, तर किङडमको कुरालाई सम्झेर नि यस्तो रुनु मन लाग्यो मलाई। परमेश्वरले कसरी साधारणभन्दा साधारण मान्छेहरू हेर्नुहोस् न, गाउँ गाउँबाट आएको मान्छेहरूलाई नि सहरमा सुसमाचार दिँदै हुनुहुन्छ, उनीहरूलाई आत्मामा जित्दै हुनुहुन्छ, परमेश्वरले नै जित्दै हुनुहुन्छ। आमेन। परमेश्वरले नै उनीहरूलाई बनाउँदै हुनुहुन्छ अनि परमेश्वरले नै उनीहरूलाई साक्षी दिने काममा अगाडि बढाइराख्नु भएको छ। जेरो एफर्टमा परमेश्वर स्वयं आफै नै उनीहरूको साथमा भइदिइराख्नु भएको छ। अनि मैले यसो हेर्दै थिएँ प्रस्थानको पुस्तक, प्रस्थानको पुस्तकमा नि यो इजरायलीहरूको जेरो एफर्ट, उनीहरूको जेरो एफर्ट हो त्यो। न त उनीहरूको सम्पत्तिले उनीहरूलाई लाल समुद्र तारेको हो, न त उनीहरूको हाइटले तारेको हो, न त उनीहरूसँग भएको रुपियाँ पैसाले उनीहरूसँग पैसा पनि रहेछ नि त। बाछा, सुनको बाछा बनाउन सक्ने सम्मको धन सम्पत्ति रहेछ। के को अरे? सुनको। प्रस्थान 32 हामी पाउँछौँ नि, सुनको बाछा बनाउन, सुनको मूर्ति बनाउने बाछा चाहिँ कत्रो हुन्छ? भँगेरा जत्रो हुन्छ। सुनको भँगेरा बनाएको होइन उनीहरूले, सुनको चिप्लिकिरा पनि बनाएको होइन, सुनको कुखुरा समेत पनि होइन। बाछा त यत्रो हुँदैन नि त, बाछा यत्रो हुन्छ। अनि मिडल इस्टतिरको बाछा त नि हाम्रो जस्तो नेपालको जस्तो फुचे फाचे बाछा होइन, ठुल्ठुलो बाछा हुन्छ। हाम्रोमा त सबै नै अब हाइट कम डट कम, हेर्नुहोस् न, मलाई थाहा भइहाल्छ नि तपाईँलाई। त्यो ससाना हुन्छ नि हाम्रो नेपालमा, त्यो यस्तै भाइटामिन्सहरू नपुगेको, अरूलाई भने नि जस भाइटामिन्सहरू नपुगेको हुन्छ नि, त्यस्तो होइन। अब त ठुलो ठुलो बाछा हौ। इजरायलीहरूले सुनले बाछा बनाउन सक्ने हैसियत उनीहरूसँग थियो, बनाउन सक्ने, ईश्वर बनाउन सक्ने हैसियत उनीहरूमा रहेछ नि त। हेर्नुहोस् त, तपाईँले प्रस्थान 14 अध्यायमा देख्नुभयो भने थाहा पाउनुहुन्छ, सबै कुरा छ र पनि त्यहाँ डर छ। मेरो प्रियहरू, सबै कुरा छ र परमेश्वर हुनुहुन्न भने त्यहाँ डर हुन्छै हुन्छ। तर केही कुरो पनि छैन, त्यहाँनिर परमेश्वरको प्रेजेन्स छ भने कसैलाई पनि डर लाग्दैन। God is my strength, God is my power. Amen? Hallelujah. अब यो व्यक्तिहरूको जेरो एफर्टमा परमेश्वरको आफ्नै प्रतिज्ञा, परमेश्वरले आफैले प्रतिज्ञा गर्नुभएको यो अब्राहमसँग 430 वर्षपछि म यिनीहरूलाई दासत्वको देशबाट निकाल्नेछु। उनीहरूले रोएको कारणले मात्रै होइन, उनीहरूको पैसाको कारणले होइन, परमेश्वर फेथफुल हुनुहुन्छ। अनि परमेश्वर स्वयं आफैले नै आफ्नो जातिहरूलाई नष्ट हुन दिनुहुन्न। परमेश्वरको आफ्नो एफोर्टमा लाल समुद्र तारिदिनु भयो। अनि म यो चाहन्छु, प्रभु हाम्रो नेपालमा पनि तपाईँले यस्तो मण्डलीहरू तपाईँले निर्माण गर्नुहोस् जुन मण्डलीले चाहिँ खालि सुसमाचारको कुरालाई बढ्ता प्रायोरिटाइज गरोस्। मान्छेहरू आज म कति खुसी भएँ, त्यो ग्रुपमा हाल्दै हुनुहुन्थ्यो सुनिल भाइले, अनि दुईजना प्रियहरू जानुभयो, तपाईँहरू तिनजना गएर त्यहाँ सुसमाचार सुनाउनु भयो, एटलिस्ट उहाँहरूले मुक्ति पायो नि त। प्रभुको राज्यमा ठुलो सेलिब्रेसन भएको छ। यो भवन, यो फ्यान, यो एसी भन्दा नि हायर, मोर, मोर, अनि अझै त्यो शब्दले पनि भन्न नसक्ने ठुलो ब्लेसिङ त्यो दुईजना आत्माहरू नै हो। परमेश्वरले त्यसरी आफ्नो काम गर्दै हुनुहुन्छ, हौ त्यसरी निर्माण गर्ने काम गर्दै हुनुहुन्छ। अनि यसरी हामी प्रार्थना गरौँ, प्रभु यस्तो खालको ग्लोरी हामी बोकेर हिँड्न सकौँ, यस्तो खालको महिमा बोकेर हिँड्न सकौँ, हामीलाई देख्ने बित्तिकै कतिवटा मान्छेहरूको रोग आफै निको होस्। पावलको छाया पर्ने बित्तिकै मान्छेहरू निको भएको हो, होइन? अनि यत्तिकै यहाँभित्र आउने बित्तिकै उनीहरू चकनाचुर हुन थालोस्, के भन्छ, कायल हुन थालोस्, अनि आत्मामा उनीहरू भरिन थालोस्, अनि उनीहरू गएर साक्षी दिन थालोस्, होइन म प्रभुको प्रेजेन्समा जाँदै गर्दाखेरि मैले बन्दै गरेको देखेँ, प्रभुको प्रेजेन्समा जाँदै गर्दाखेरि नबनेको कामहरू बन्दै गरेको देखेँ, नसोचेको कुराहरू मैले देख्न थालेँ, कानले नसुनेको कुराहरू, कहिले विचार नगरेका कुराहरू, आँखाले देख्न नसकेका, आँखाले नदेखेका कुराहरू यो जीवनमा चाहिँ हुँदैछ। किन? प्रभुको ग्लोरीले, प्रभुको महिमाले हामीले गर्न नसक्ने कामहरू चाहिँ उहाँको महिमाले गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। उनीहरूसँग क्यापासिटी थियो बाछा बनाउने, उनीहरूसँग दिने क्यापासिटी थियो, र पनि उनीहरूको दियाइले उनीहरूलाई लाल समुद्र तारेको होइन, उनीहरूको योग्यताले पनि होइन, परमेश्वरको फेभरको कारणले गर्दाखेरि हो। परमेश्वरको आफ्नै अनुग्रह छ। अनि पौलले भन्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। अनि पौल प्रभुले भन्नुभयो, मेरो अनुग्रह तेरो लागि प्रशस्त छ, पर्याप्त छ। हालेलुया। हो त्यो पर्याप्त, एकले अर्कालाई हेरेर भन्नुहोस् न, पर्याप्त अनुग्रह हामीलाई चाहिएको छ। आमेन। एकले अर्कालाई हेरेर भन्नुहोस् न, तिमीलाई चाहिएको छ, मलाई चाहिएको छ। हालेलुया, हालेलुया। परमेश्वरप्रति प्रेमको कारण चाहिँ, परमेश्वरप्रतिको प्रेम चाहिँ तपाईँको र मेरो अब दियाइमा आधारित हुन्छ। एकले अर्कालाई हेरेर भन्नुहोस्, परमेश्वरको प्रतिको प्रेम दियाइले आधारित हुन्छ। आमेन। गिभिङ आउट अफ लभ भन्छ नि त, होइन? पहिलो इतिहास 29:9 पद हामी सबैजना मिलेर पढाउँ त। पहिलो इतिहास 29:9। आमेन। अझै पहिलो इतिहास 29:14 पनि पढ्नुहोस् त। खालि हामीहरू प्रभु I love you, I love you, I love you, अनि म तपाईँलाई प्रेम गर्छु, thank you so much for loving me, being with me like this. खालि हामीहरूको कन्भर्सेसन चाहिँ म मेरो भावनासँग मात्रै आधारित हुन्थ्यो, हुन्छ, भइरहेको छैन। तर यहाँनिर हामीले राम्रोसँग जोडसँग एकदमै सूक्ष्म दृश्य लगाएर हेऱ्यौँ भनेदेखि कस्तो दामी कुरो यहाँनिर हामी पाउन सक्छौँ। पढ्नुहोस् त फेरि एकचोटि 29:3 पद पढ्नुहोस् त।
त्यसबाहेक मेरा
त्यसबाहेक कति टन सुन आएको थियो, कति टन चाँदी आएको थियो, कति मानिसहरूले नि ल्याएर दिएको थियो नि। त्यसबाहेक अनि बाँकी पढ्नु त।
परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको।
कस्तो रे, राजालाई चाहिँ के कुराप्रति भक्ति हुनुपर्ने हो? राजालाई चाहिँ जनताप्रति प्राउड हुनुपर्ने हो। राजालाई चाहिँ किताब लेख्ने कुराप्रति प्राउड हुनुपर्ने हो। राजालाई चाहिँ विभिन्न प्रकारको ग्रेट वालहरू बनाउने कुराप्रति प्राउड हुनुपर्ने हो, भक्ति हुनुपर्ने हो, डिभोटेड हुनुपर्ने हो। आज संसारको राजाहरूलाई तपाईँले हेर्नुभयो भने नि के कुरामा कम्पिटिसन चलिरहेको छ भन्नुहोस् त? मेरो नाउँमा म कति ठुलो टावर बनाउँछु, मेरो नाउँमा कति लामो म के भन्छ अरे बाटो बनाउँछु, मेरो नाउँमा कति धेरै म डोनेसन दिन्छु, च्यारिटी गर्छु, मेरो नाउँको खातिर मान्छेहरूलाई म मतलब दिन्छु। खालि उनीहरू आफ्नो नाउँको खातिर मान्छेहरूलाई दिन चाहन्छ, नाउँको खातिर सहरहरू निर्माण गर्न चाहन्छ, नाउँको खातिर आफ्नो नाउँको खातिर चाहिँ आफ्नो नाउँ राख्नको लागि पार्टी पौवा आदि इत्यादि के के बनाउन चाहन्छ। तर दाउदले एउटा कुरालाई कस्तो मजाले फोकस गरेको छ, के अरे पढ्नुहोस् त।
त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा
मेरो परमेश्वरप्रतिको, परमेश्वरको वासस्थानप्रतिको, मन्दिरप्रतिको के अरे
भक्ति भएको
ज्यादा, भन्नुहोस् न एक्लै एक्लै हेरेर, ज्यादा ज्यादा भक्ति हुन आवश्यक छ। आमेन। परिवार भन्दा पनि परमेश्वरलाई ज्यादा प्रायोरिटी दिनु आवश्यक छ। हाम्रो इच्छा भन्दा परमेश्वरको इच्छालाई बढी ज्यादा प्रायोरिटी दिन आवश्यक छ। परमेश्वरले हामीलाई हाम्रो फुलफिल गर्नलाई मात्र यो वर्ल्ड, यो संसारमा पठाउनु भएको होइन, यो भिजिबल वर्ल्डमा, यो दुनियाँमा पठाउनु भएको होइन। There are so many spiritual worlds, spiritual रेम्सहरू छ जहाँ हाम्रो आफ्नो हैसियत छ, आफ्नो रेस्पोन्सिबिलिटी छ। अनि केही केहीलाई प्रभुले चुन्नु हुँदैछ। अनि दाउद चाहिँ ग्रेट इक्जाम्पल हो। मेरो हातको सुन, गलाको सुन, औँलाको सुन, अनि मेरो श्रीमतीको पनि सुन निस्किनुको पछाडिको मेन भर्स नै यही हो मेरो प्रियहरू। कस्तो अरे, के भएको अरे? ज्यादा। हजुर के रे, के रे? ज्यादा भक्ति। आमेन रबिन, ज्यादा भक्ति। Crazy crazy. अनि पढ्नु त,
ज्यादा भक्ति भएको हुनाले मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका।
च्यारिटीबाट होइन, च्यारिटीबाट होइन, डोनेसनबाट पनि होइन, मेरो निजी सेभिङ, मेरो पर्सनल सेभिङबाट। वाउ, अमेजिङ। मेरो पर्सनल सेभिङ चाहिँ मान्छेले किन राख्छ? बुढेसकालको निम्ति होइन। बुढेसकालमा अब मलाई खुट्टा दुख्न सक्छ, गोलीगाँठा दुख्न सक्छ, अब कसैले पनि हेर्दैन, अब मैले सेभिङ गर्नुपर्छ भनेर पर्सनल आफ्नो खातामा राख्छ। हौ, त्यस्तो खालको पर्सनल निजी, पढ्नुहोस् त,
म मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु।
सुन र चाँदी म दिँदैछु। अनि
यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका सबै थोकबाहेक हो।
आमेन, हालेलुया, हालेलुया। मेरो प्रियहरू, आज यो बेलुकाको समयमा दाउदले जस्तै सुन, दाउदले जस्तै, दाउदसँग जस्तो चाँदी, दाउदले जस्तो विभिन्न प्रकारको सेभिङ हामीले दिन नसकौँला लिटरली, तर हामीले आफ्नो निम्ति थुपारेका हाम्रा आफ्ना मनहरूलाई प्रभुको राज्यको निम्ति भेटी स्वरूप ल्याउने दिन आएको छ। मेरो आफ्नो कुराहरू प्रभुको अगाडि टक्र्याउने दिन आएको छ। प्रभु, जति पनि छ यो सबै तपाईँको लागि हो। मेरो मन तपाईँको लागि हो, मेरो विचार तपाईँको लागि हो, मेरो इच्छा तपाईँको लागि हो, मेरो चाहना तपाईँको लागि हो। हालेलुया, आमेन। अनि मलाई पास्टर अङ्कितले भनेको कुरा कति साह्रो यहाँ हृदयभित्र छुन्छ क्या कोही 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 बेलामा। आज धेरै चर्चहरू नि परमेश्वरको राज्यको निम्ति फोकस नभएर संसारको भावनाको कुरासँग बढी जोडिएको, गाँसिएको हामी पाउँछौँ। संसारको मान्छेहरूको गुनासो नै के हुन्छ भन्नुहोस् त? के भन्नुहुन्छ, के हुन्छ भन्नुहोस् त? मलाई हाम्रो अनिता म्यामले गएको वर्षमा 5 चोटि फोन गर्नुभएको थियो, यो वर्षमा त एकचोटि पनि फोन गर्नु भएन, मलाई बिर्सनु भयो। मलाई पास्टरले पहिला सुरु सुरुमा कति वास्ता गर्नुहुन्थ्यो, अहिले त अब वास्ता नै गर्नु हुँदैन, होइन? पहिला सुरुमा पास्टरले पुरा चामलको बोरा बोरा किनिदिएर यहाँ मलाई फसाएर राख्यो, अहिले त पास्टर नै विदेशतिर गायब। म आउँदैन यहाँको, आउँछ नि त। तर यो हप्ताभरि हामीले वचन सुन्दै गरेको कुरो चाहिँ के हो भने, पास्टर विनयले बोल्दै हुनुहुन्थ्यो, धेरै जस्तो ठाउँ उहाँले बोल्नुभयो। अनि कतिजनाले मलाई बोल्नु भने तापनि होइन, म जस्ट धेरै बोल्दैछु, अब सुन्छु म भनेर सुन्दै थिएँ। सिकेको कुरो चाहिँ, उहाँले बोलेको कुरो चाहिँ चोटरहित जीवन जिउने क्यारेक्टर। एमान एकले अर्कोलाई हेरेर भन्नुहोस् त, चोटरहित जीवन जिउने क्यारेक्टर। हालेलुया। अब हामीले त फोन मात्रै नगरेको हो, तपाईँको घरमा हाउस भिजिटिङ मात्र गर्न नआएको हो, पहिलाको जस्तो राँगो टाउको खाँदै नहिँडेको मात्रै हो। तर प्रभुले जस्तो शैतान त भनेको छैन नि। प्रभुलाई महिमा होस्। प्रभुले पत्रुसलाई के भन्नुभयो? शैतान भन्नुभयो, शैतान भन्नुभयो। अहिलेको भाषामा हो भनेदेखि, अहिलेको भाषा पास्टरले शैतान प्रयोग गर्यो भने लक्ष्मीप्रसाद सरलाई शैतान, तँ शैतान यो मण्डलीमा आउँछस् भन्यो भने के हुन्छ भन्नु त? तपाईँ आमेन, प्रेज the Lord, hallelujah भन्नुहुन्छ? हजुर, दशंश दिनु छ यही मण्डलीमा, अनुहार पुरै डढाउने गरिकन पुरा त्यो ढुङ्गा छाप्नु छ यही मण्डलीमा, कम्मर दुखी दुखी भए पनि काम गर्नु छ यही मण्डलीमा, सेवकाई गर्नु छ यही मण्डलीमा। तर आज आएर दुई चारवटा देश गयो भन्दैमा मलाई शैतान होइन? आज आएर अलिकति भुँडी ठुलो गाला चिल्लो भयो पास्टरको भन्दैमा म शैतान होइन त? अब हेर्नुहोस् है, किवा चोक पुरै राँको बल्ने गरिकन उहाँले विद्रोह गर्नुहुन्छ, हो कि होइन? एकछिन सरी, तपाईँ मलाई शैतान तपाईँले भन्नुभयो भने के हुन्छ? यहाँबाट यहाँसम्म रिस उठ्छ, उठ्दैन? तर के भयो भन्नुहोस् त, पत्रुसले के भने भन्नुहोस् न, के भने भन्नुहोस् न, के भने भन्नुहोस् न। प्रभु जीवनको वचन तपाईँसँग छ, तपाईँलाई छोडेर कहाँ जाउँ, तपाईँलाई छोडेर जाँदा। पत्रुसले कहिले पनि मनमा तितोपना राखेन। हालेलुया, राखेन। अनि कतिजनाले भन्छ हाउस भिजिटिङ नै आउँदैन हाम्रो अगुवाहरू, हाउस भिजिटिङ आउँदैन भनेर तितोपना राख्नेहरू पनि चर्चमा छ नि त धेरै, होइन? यहुदा इस्करियोतसँग जति, यहुदा इस्करियोतको घरमा जति त प्रभु येशूले कति हाउस भिजिटिङ गर्नुभयो होला, कति उसँग खानुभयो, कति यहुदा इस्करियोतको घरमा वर्षमा सङ्गति गर्नुभयो होला। तै पनि त भुँडी फुटेर मऱ्यो नि त, धोका दिएको नि त। हाउस भिजिटिङले होइन मान्छेको जीवन परिवर्तन हुने। पाउलको घरमा एक दिन पनि प्रभु येशू हाउस भिजिटिङको लागि आउनु भएन, एक दिन पनि घरेलु सङ्गति आउनु भएन। तर पनि त्यो वचनद्वारा पाउलले कति ठुलो सेवकाई संसारमा गरेको छ। हाम्रो नेपाली चर्चहरूको कल्चर चाहिँ के भन्नु त, खालि कहाँ गएर टुङ्गिन्छ, पास्टर आएन, अगुवा आएन, वास्ता गरेन। पास्टरले अगुवाले तपाईँलाई हाउस भिजिटिङ, तपाईँ हेर्नुहोस् बिली ग्राम नै तपाईँको घरमा ल्याएर सङ्गति गरोस् न, जबसम्म तपाईँको जीवनमा वचन हुँदैन त केही पनि परिवर्तन हुँदैन। तपाईँ ल तपाईँ मलाई घरेलु सङ्गति चाहियो पास्टर बाउ, मलाई भन्नु कि म दामी दामी के अरे पास्टरहरू तपाईँको घरमा घरेलु सङ्गति पठाइदिन्छु, हुन्छ? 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 ल एक हप्ता एकजनालाई पठाइदिन्छु, ल यो हप्ता नि आइतबार दामी, नाम नलिउँ, तपाईँले जसलाई भन्नुहुन्छ युट्युबमा खोज्नुहोस्, म त्यही व्यक्तिलाई पठाइदिन्छु, त्यही व्यक्तिलाई पठाइदिन्छु। अर्को हप्ता फेरि मलाई पुगेन अर्को व्यक्ति चाहियो भन्नुहोस्, फोटो खिच्ने मान्छे पनि पठाइदिन्छु। आजकल त न्याच्चा हाँसेर वक्तासँग ए ए गरेर यसले हुँदैन जीवन परिवर्तन मेरो प्रिय।
जीवन परिवर्तन चाहिँ परमेश्वरको लागि आफ्नो व्यक्तिगत जीवन सेभिङबाट अनर गर्ने, विथ ग्रेटिट्युड प्रभुलाई आराधना गर्ने, प्रभुलाई दिने, आफू रित्तिएर प्रभुको अगाडि गएर घोडामा गएर प्रभु म अहिले रित्तिँदैछु संसारमा, तर I believe that तपाईँ परमेश्वरले नै सबै कुराहरूको ऋतु ल्याउनुहुन्छ भन्ने विश्वासमा अगाडि बढ्नेको जीवनमा परिवर्तन आउँछ। आमेन। तितोपना नराख्ने व्यक्तिको जीवनमा परिवर्तन आउँछ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी कस्तो टिचिङ चर्चलाई दिँदैछौँ अनि कस्तो विश्वासीहरू, मलाई त डर लाग्छ आजकल त। नो, विश्वासी जीवन चाहिँ नि घरेलु सङ्गतिको खाजाले पनि परिवर्तन हुँदैन। साँच्चै हो। विश्वासी जीवन ठुल्ठुलो वक्ताहरूसँग फोटो खिचेर पनि हुँदैन परिवर्तन। विश्वासी जीवन चाहिँ तपाईँको घरमा कतिजना हाउस भिजिटरहरू आउँछन् त्यसले पनि हुँदैन परिवर्तन। तपाईँलाई थाहा छ हस्पिटलमा तपाईँ ट्रिटमेन्ट गर्दै गर्दाखेरि, ट्रिटमेन्ट हुँदै गर्दाखेरि नि डक्टरले देखेको औषधिले तपाईँलाई निको पार्छ कि त्यहाँ भेट्न आएको मान्छेको भेटाइले तपाईँलाई निको पार्छ? औषधिले निको पार्छ। मलाई हस्पिटलाइज गरिएको थियो यो कहाँ अरे थिमीको मध्यपुरमा। आमामामामा बिहानदेखि कङ्ग्रेसको मान्छेको ओहिरो छ, एमालेको मान्छेको ओहिरो छ, कराएको छ। बल्ल शान्ति भयो। राति सुत्न आएको, के अरे कुर्नको लागि सुनिल सरलाई बोलाएको, बिरामीभन्दा पहिल्यै उहाँ घर घर सुतिरहेछ। हो कि हुँदैन मेरो प्रियहरू, भिजिटरले हामी निको हुँदैनौँ। हामी कुन औषधि खाँदैछौँ, कुन ट्रिटमेन्ट गर्दैछौँ, त्यो ट्रिटमेन्टले मात्रै ठिक पार्छ। हौ त्यसरी नै परमेश्वर स्वयंले हामीलाई ट्रिटमेन्ट गर्दै हुनुहुन्छ। हामी कहाँ जोडिनु पर्ने उहाँलाई थाहा छ। हामी कसरी परमेश्वरलाई बोलाउनु पर्ने उहाँलाई थाहा छ। हामी कसरी डेडिकेटेड हुनुपर्ने उहाँलाई थाहा छ। हौ यतातिर हामी लागिराख्यौँ भनेदेखि परमेश्वरको उपस्थितिको एउटा ग्लोरी, एउटा महिमाभित्र हामीलाई पर्न कसैले पनि रोक्दैन। तपाईँलाई थाहा छ, जो व्यक्ति तपाईँलाई भिजिटिङ गर्न आउँछ नि, त्यो व्यक्ति पनि मरेर जान्छ। त्यो व्यक्ति बिरामी पनि हुनसक्छ, त्यो व्यक्ति विश्वासबाटै गायब पनि हुनसक्छ। तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वर जसले तपाईँलाई छान्नुभयो, चुन्नुभयो र विशेष बोलावटको निम्ति तयार गर्दै हुनुहुन्छ, उहाँको अन्त्य कहिले पनि हुँदैन। हौ त्यही भएर के कुरालाई हाम्रो मण्डलीले फोकस गर्दैछौँ, सो जाँच्ने बेला आएको छ, सो छान्ने बेला आएको छ। आमेन। यही हो कुरो। अब लामो हुन्छ जस्तो लाग्यो, म अन्त्य गर्न चाहन्छु। दाउदले मेरो आफ्नै धनबाट भनेर भन्यो। उसले बाँकी बचेको होइन, बचाएको फाउन्डेसनको, च्यारिटीको होइन, मेरो आफ्नै धन, मेरो आफ्नो पर्सनल प्रपर्टीद्वारा म प्रभुलाई दिन्छु भनेर भनेको छ। आमेन। Hallelujah, hallelujah. Cheerful giving, के गिभिङ पनि कस्तो भनौँ न, चेयरफुल गिभिङ। कुनै कुनै व्यक्तिहरूलाई दिँदाखेरि कस्तो मजा आउँछ, क्या रमाइलो हुन्छ नि त। म कुनै कुनै भाइहरूलाई टी सर्ट दिन्छु अनि उनीहरूले पुरा टी सर्ट लगाउँछन्। कुनै कुनै टी सर्ट त नि यो ट्याग पनि निक्लेको हुँदैन। जसै मैले पाएको हुन्छु, धेरै अब प्रब्लम मलाई अब दिनुहुन्छ। फेरि एउटा कुरा चाहिँ यस्तो रहेछ, तपाईँ दिँदै जानुहोस् कि प्रब्लम तपाईँले दिँदै जानुहुन्छ। साँच्चै नै हो, पक्कै हो होइन। अस्ति एक बोरा लिएर त्यो एक बोरा लिएर लाउने फुर्सद पनि छैन मेरो प्रियहरू। यो ट्यागहरू पनि भएको हुन्छ। अनि त्यो दिँदाखेरि मान्छेहरूले लगायो भने कस्तो आनन्द लाग्छ नि त, वाउ है, दिएको कुरो लगायो कस्तो राम्रो, खुसी लाग्छ। थाहा छ तपाईँलाई, तपाईँले दिँदै गरेको कुरो नि प्रभुले उहाँको किङडममा प्रयोग गर्दै गरेको तपाईँले देख्दा कति आनन्द लाग्छ, खुसी लाग्छ। प्रभु मैले दिएँ। संसारमा दिनुहोस् कि तपाईँको भेटी, तपाईँको पैसा कहाँ जान्छ जान्छ ल, थाहा हुँदैन, कहाँ जान्छ जान्छ। तर किङडममा भएको कुरो चाहिँ, किङडममा रोपेको कुरो चाहिँ उम्रिन्छ उम्रिन्छ, त्यो देखिन्छ। हामी देख्न सक्ने गरिकन, थाहा पाउन, छाम्न, छुन सक्ने गरिकन हामी देख्न थाल्छौँ। हालेलुया, हालेलुया। हौ त्यस कारणले गर्दाखेरि चेयरफुल भएर खालि म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ, म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ, म हाँस्छु, म हाँस्छु म हाँस्छु दाउद झैँ होइन, म दिन्छु दाउद झैँ, म सोच्छु दाउद झैँ। आफ्नो पर्सनल सम्पत्ति दिनलाई कन्भिक्सन हुन कम गाह्रो हुन्छ? अबे मलाई मात्रै थाहा छ, कम गाह्रो हुन्छ। यति ए तपाईँ सोच्नुहुन्छ होला दिनु मन लाग्यो स्वाटो कहाँ गयो? ए स्वाटो खोलेर दिने होइन नि, कम ब्याटल हुन्छ। ओहो, अब फाल्ने पैसा र छोड्ने सन्तान त कसको हुन्छ र? फाल्ने पैसा छोड्ने सन्तान कसैको पनि हुँदैन। कम ब्याटल हुन्छ। एक प्रकारले दिउँ कि नदिउँ, दिउँ कि, पहिला त अब ल प्रभु म तपाईँलाई 1 लाख दिन्छु भनिहाल्यो, किङडममा त्यो अब सुनिसक्यो, त्यसलाई त रद्द गर्नु सक्दैन। तर एकछिनपछि किन 1 लाख 80 दिए हुँदैन र? आउँछ, ए थटमा आउँछ, ए 80 किन चाहियो, गएको समयमा पनि 1 लाख दिएको, अब 50 दियो भने भइहाल्छ नि। आउँछ। 1 तोला दे भनेको 1 तोला हुन्छ, 1 तोला दिउँ भनेर ड्राइभिङ गरेर 1 तोला बेच्न जाँदाखेरि 1 तोलाको हिजोसम्म 1,90,000 थियो, आज त 1 तोलाको 1,95,000 पुगेछ, अब 5,000 त मलाई फाइदा प्रभुले दिनुभयो भनेर त्यो 90,000मा कमिटमेन्ट गरेको 5,000 बढ्यो, अब 5,000 खाउबादी गर्नु मन लाग्छ। साँच्चै ट्राई गर्नु न, मैले रियल कुरा भनेको, मैले एक्सपिरियन्स गरेको कुरा भनेको। कति टेम्पटेसन आउँछ आउँछ, ओहो हो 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 हो। अब झन् दाउदको त निजी धन, दाउद फेरि कस्तो राम्रो हुनु, उसले पब्लिक प्रपर्टी मन लाग्दाखेरि चलाएको होइन, आफ्नो हो, अहिलेसम्म जोगाएर राखेको। कति टेम्पटेसन्सहरू आयो होला, सोध्न पनि म एकचोटि मेरो जिन्दगीको सबैभन्दा ठुलो गिभिङ चाहिँ 5 लाख्सको थियो कि, एकचोटि ठुलो, एकैचोटि 5 लाख्स दिन्छु भनेर दिएको नि। यस्तो गाह्रो हुन्छ मेरो प्रिय, ऐठन काटी नै समातेको जस्तो हुन्छ। ल म त खाना खाँदा नि 5 लाख सम्झिरहेको थिएँ, दिने रेती भने जस्तो टोलाइराख्थेँ, धेरै गाह्रो हुन्छ। तर अब यो कुरालाई चाहिँ हामी जित्यौँ भनेदेखि एउटा लेभलमा हामीलाई प्रभुले लानुहुन्छ, एउटा ठाउँमा प्रभुले हामीलाई लानुहुन्छ, स्टोर हुन्छ। आमेन। अनि विथ चियरफुल्ली ग्रेटिट्युड होइन, भित्रबाट नै प्रभु thank you, तपाईँको लागि मैले जीवन दिएको, तपाईँको लागि मैले समय दिएको, तपाईँको लागि मैले हिजो 2 घन्टा दिएको, तपाईँको लागि मैले। अनि कतिजनाले भन्छ मैले प्रभुलाई समय दिएँ भन्छ 2 घन्टा, अनि के कसरी तिमीले प्रभुलाई समय दियौ भनेको 2 घन्टा उसले आफ्नो लागि मात्रै प्रार्थना गरेर प्रभुको लागि समय दिएको अरे। त्यस्तो पनि हुन्छ क्या? तपाईँ गएर एक्सर्साइज गर्नुहुन्छ जिममा, अनि तपाईँ भन्नुहुन्छ मैले त्यो जिम खोल्ने साउजीलाई मैले समय दिएँ, उसलाई मैले सहायता गरेँ भन्नु सक्नुहुन्छ? त्यहाँ गएको चाहिँ जिमको साउजीलाई सपोर्ट गर्न होइन नि, कसको लागि हो? आफ्नो लागि हो। प्रार्थनामा आएको पनि नि परमेश्वरलाई सहायता गर्नको लागि हामी प्रार्थना गर्न गएको होइन, परमेश्वरबाट चाहिँ सहायता पाउनको लागि हामी प्रार्थनामा आएको हो। आमेन। चर्चमा गयो भने पास्टर बाबु म तपाईँको चर्चमा आएको, मेरो चर्च होइन, येशूको चर्च हो। यस्तो कडा मेसेज दियो भने त भक्तपुरमा आदि विश्वासीहरू गायब हुन्छ। तर हाम्रो मण्डलीको सुन्दरता चाहिँ के हो भने हाम्रो मण्डली अब यस्तो यस्तो खानेकुरा बानी परेको मण्डली हो। आमेन भन्नुहोस् न। आमेन। अब यस्तो खानेकुरा मनपर्छ हाम्रो मण्डलीको विश्वासीहरूलाई। त्यही भएर मेरो प्रियहरू, यस्तो कुरामा कम्पिटिसन गर्नुहोस् जुन कम्पिटिसनमा नि रिवार्ड प्रभुको हातमा होस्। शक्ति दिने काम चाहिँ केराटिनले नगरोस्, बुस्टर ड्रिङ्क्सले नगरोस्, पवित्र आत्माले गरोस्। त्यो यात्रामा प्रतिस्पर्धी चाहिँ हामी हौँ, अनि दुश्मन चाहिँ शैतान हो, अनि रिवार्ड चाहिँ प्रभुको हातमा छ। संसारले हाम्रो यात्रा नदेखोस्, देख्न आवश्यक पनि छैन। हामी कुन कुरामा लडिरहेका छौँ हाम्रो पितालाई थाहा छ। हामी के कुराको निम्ति यो संसारमा भागिरहेका छौँ त्यो उहाँलाई थाहा छ। एक दिन त्यो दौडमा भाग लिँदै गर्दाखेरि उहाँले हामीलाई इनाम दिनुहुन्छ। त्यही त्यही भएर दुष्टहरूबाट अल्झाउने अल्झिने कुराहरूबाट सबै त्यागेर प्रभुको राज्यको निम्ति लम्किँदै, पावलले भने जस्तै लम्किँदै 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 गरेको मान्छे चाहिँ यस्तो होइन, सानसानो लम्किँदै, आमेन, लम्किँदै लम्किँदै हिँड्छ। यो लम्किनु भनेको नि अगाडि पुग्नु मात्रै होइन, पछाडिको कुरालाई छोड्नु पनि हो। लम्किँदै लम्किँदै अगाडि बढ। प्रभुको लागि मैले 2 घन्टा दिएँ। प्रार्थना प्रभुको लागि होइन, प्रार्थना त हाम्रो लागि हो। प्रभुको लागि भनेको चाहिँ नि तपाईँको र मेरो समय हो, जुन समय प्रयोग गरेर हामीले अरूलाई सुसमाचार सुनाउन सक्छौँ, जुन समय प्रयोग गरेर हामी एकजनालाई उत्साह दिन सक्छौँ, जुन समय प्रयोग गरेर हामी चाहिँ थोरै कमाएर प्रभुको लागि त्यो भेटी अर्पण गर्न सक्छौँ। हालेलुया। मेरो प्रिय, आज म कन्फेस गर्न चाहन्छु, पहिला म धेरै brand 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 भन्थेँ। टी सर्ट पनि कुन ब्रान्ड, यो पनि कुन ब्रान्ड, यो पनि ब्रान्ड। तर मलाई थाहा भयो येशूभन्दा ठुलो र येशूभन्दा शक्तिशाली ब्रान्ड चाहिँ यो संसारमा केही पनि ब्रान्ड छैन। अहिले मैले लगाइरहेको तपाईँलाई थाहा छ कति ब्रान्डेड टी सर्टहरू अस्ति मैले मलाई आजकल के हुन्छ, मेरो शरीरको लागि हुने जुनसुकै टी सर्ट होस्, चाहे त्यो 20 वर्ष पुरानो टी सर्ट भए पनि म लाउँछु, तर मलाई मन पर्नु पर्यो। जतिसुकै ब्रान्डिङ किन नहोस्, मेरो शरीरको लागि होइन भने म छिराउँदा पनि छिराउँदिनँ। किनभने I know the brand, that brand is Jesus brand. अनि उहाँ चाहिँ संसारको सबैभन्दा ठुलो र शक्तिशाली ब्रान्ड हुनुहुन्छ। कुनै समय यस्तो समय थियो जहाँ गए पनि brand brand brand, no brand, I have only one brand, Jesus brand. अहिले चाहिँ येशू ब्रान्ड, उहाँको राज्य ब्रान्ड, उहाँको किङडम ब्रान्ड, उहाँको डिजायर ब्रान्ड मेरो लागि भएको छ। त्यही भएर यो 2025 नि म अहिले प्रभुको वेदीमा जाँदैछु अनि म यो कुरा देख्दैछु, प्रभुले एउटा ऋतु हाम्रो मण्डलीमा फर्काउँदै हुनुहुन्छ। कुनै समय यस्तो समय आउनेछ, मलाई चङ्गाइ पार्नु भन्ने त्यो मुखबाट निकाल्नु पनि हामीले पर्दैन, आउँदा आउँदा नै मान्छेहरू हिल हुनेछन्, इको हुनेछन्, अनि परमेश्वरले अद्भुत कामहरू गर्नुहुनेछ, कायल पार्ने कामहरू गर्नुहुनेछ। अनि त्यसको निम्ति हामी यस्तो आफूले आफूलाई प्रयोग गरौँ र प्रयोग गरौँ, आफूले आफूलाई निर्माण गरौँ। निर्माण गर्दै गर्दाखेरि तिनवटै कुरालाई ध्यान दिउँ। पहिलो कुरो चाहिँ तितोपना कोहीप्रति पनि नराखौँ, आफैप्रति पनि, बुढाप्रति पनि, बुढीप्रति पनि, छोराछोरीप्रति पनि, अझ अर्को भन्नुपर्दाखेरि पास्टरप्रति पनि, परमेश्वरप्रति पनि, कसैप्रति पनि तितोपना नराख्ने। प्रभु, हन्नाको जीवनबाट मैले सिक्दैछु, सबै कुराहरू उसको जीवनमा थियो तितोपना। तितोपना बोक्ने कारण उसँग थियो नि। पत्रुसलाई शैतानै भन्नुभयो प्रभुले, तैपनि तितोपना राखेन, होइन? तितोपना नबोक्ने मान्छे पहिलो। दोस्रो कुरो चाहिँ आफ्नो निजी, भन्नुहोस् न, निजी सम्पत्तिबाट। अनि तेस्रो कुरो चाहिँ यस्तो ग्लोरीको निम्ति हामी तयार हौँ। प्रभु, त्यो ग्लोरी आउँदै गर्दाखेरि प्याट्टै त्यो ग्लोरी पास नहोस्, मलाई स्वाट्टै टच गरेर त्यो ग्लोरी जाओस्।